साँच्चै फेसबुकबाट पैसा कमाउन सकिन्छ होला त? र यसको एन्सर हो अफकोर्स यस। भर्खरै मात्र लगभग एक महिना अलि बढी भयो मेटाले चाहिँ फेसबुकलाई पनि कन्टेन्ट मोनिटाइजेसनको अवसर क्रिएटरहरूलाई दिएको छ र यसका क्रिएटरहरूले चाहिँ सर्टेन क्राइटेरिया चाहिँ तपाईँले मिट गर्नुपर्ने हुन्छ। यसको लागि तपाईँको पर्फर्मेन्स बेसिसमा यदि तपाईँले चाहिँ त्यो क्राइटेरिया मिट गर्नुभएको छ भने तपाईँ अफकोर्स पैसा कमाउनुको लागि चाहिँ इलिजिबल हुनुपर्छ। ल के के क्राइटेरियाहरू चाहिँ तपाईँले मिट गर्नुपर्छ होला त यसको लागि? तपाईँले आफ्नो पेज अथवा आफ्नो फेसबुक प्रोफाइलमा चाहिँ यस्तो प्रोफेसनल ड्यासबोर्ड देख्नुहुन्छ। पेजमा चाहिँ यो अटोमेटिकली प्रोफेसनल ड्यासबोर्ड आइसकेको हुन्छ भने तपाईँले आफ्नो फेसबुक प्रोफाइललाई पनि सजिलैसँग यस्तो किसिमले चाहिँ इनेबल गराउन सक्नुहुन्छ। प्रोफेसनल ड्यासबोर्डमा गएर चाहिँ तपाईँले प्रोफेसनल मोडलाई अन गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको यस्तो किसिमको इन्टरफेसहरू देखाउँछ, होम, इन्साइट, कन्टेन्ट र इङ्गेजमेन्ट भनेर चाहिँ देखाउँछ। र तपाईँले अब यसमा बुझ्नुपर्ने कुरा चाहिँ के हुन्छ भने तपाईँको जति पनि इन्साइटहरू हुन्छ, यहाँ तपाईँको प्रोफाइलमा चाहिँ कति भ्युज आयो, के किसिमको इङ्गेजमेन्ट भइरहेको छ हैन, त्यसै गरी तपाईँको नेट फलोवर्स कतिले बढ्यो हैन, मेसेजिङहरू लगायत सबै डिटेलहरू चाहिँ तपाईँको यहाँ देखाउँछ इङ्गेजमेन्टको कुरा। त्यसपछि तपाईँको यो पेजमा इङ्गेजमेन्टको तल तपाईँले मोनिटाइजेसन भन्ने टुलमा जान सक्नुहुन्छ। यहाँ तपाईँको अब मोनिटाइजेसन अन्तर्गत यहाँ विभिन्न किसिमको प्रोग्रामहरू मेटाले दिएको हुन्छ। पार्टनरसिप एड भनेर दिएको छ। त्यसपछि यहाँ तपाईँको यहाँ कुन कुन तपाईँको अभाइलेबल छ र कुन कुनको लागि इलिजिबल हुनुभयो तपाईँ भन्ने कुरा चाहिँ यहाँ देखाउँछ। हेर्नुहोस्, यहाँ पहिलो स्टार्स भनेर छ। सब्सक्रिप्सन मोडमा पनि तपाईँले पैसा कमाउन सक्नुहुन्छ। तपाईँको अर्निङ मोडहरू भनेको यो विशेष गरी चारवटा हुन्छ, स्टार्स, सब्सक्रिप्सन, कन्टेन्ट मोनिटाइजेसन र स्टोर फ्रन्ट भन्ने अप्सनहरूमा तपाईँले अर्निङको लागि यो अवसर प्राप्त गर्न सक्नुहुन्छ। पहिलो स्टार्समा हामी लागौँ। स्टार्समा चाहिँ तपाईँको हेर्नुहोस्, स्टार्सबाट पैसा कसरी कमाउने त हैन। हेर्नुहोस्, यसको लागि तपाईँले चाहिँ केही क्राइटेरियाहरू मिट गर्नुपर्छ। हेर्नुहोस्, यहाँ चारवटा क्राइटेरियाहरू देखाइरहेको छ, जसमध्ये मेरो पेजमा चाहिँ दुईवटा लेभल चाहिँ कम्प्लिट भएको देखिन्छ। हेर्नुहोस्, पहिलो दुईटा चाहिँ कम्प्लिट भएको छ र यहाँ चाहिँ तपाईँको चारवटा क्राइटेरिया जब कम्प्लिट हुन्छ त्यसपछि देखाउने हुन्छ। यसको लागि विशेष गरी चाहिँ 500वटा फलोवर तपाईँको पेजमा चाहिने हुन्छ र 500वटा फलोवर तपाईँको कम्प्लिट भयो भने चाहिँ तपाईँले स्टार्स मार्फत पैसा कमाउन सक्नुहुन्छ। अब स्टारबाट कसरी पैसा आउँछ त भन्ने कुराहरू हुन्छ है। यसको लागि तपाईँलाई चाहिँ सपोर्ट गर्ने अडियन्सले तपाईँलाई चाहिँ स्टार्स पठाउनुहुन्छ। If they want to gift you हैन, त्यसको लागि तपाईँलाई स्टार्स पठाउनुहुन्छ। अनि a single stars contain certain amount of value in a US dollar है, राइट। त्यसपछि तपाईँले त्यो स्टार्सहरू अकुमुलेट गर्दै जाँदा त्यसलाई चाहिँ मोनिटाइज गर्न सक्नुहुन्छ, राइट। र त्यस मार्फत चाहिँ तपाईँले पैसा कमाउन सक्नुहुन्छ। यो चाहिँ स्टार्स मेथड अन्तर्गत हामीले छलफल गऱ्यौँ। अब चाहिँ तपाईँले सब्सक्रिप्सन भन्ने ट्याब देख्न सक्नुहुन्छ त्यसको मुनतिर। यसबाट पनि तपाईँले अर्निङ अपर्च्युनिटी प्राप्त गर्न सक्नुहुन्छ। र तपाईँको कुन कुन क्राइटेरियाहरू मिट भयो भन्ने कुरा पनि यसै पेजमा तपाईँको देख्न सकिन्छ, राइट। र अब थर्ड वान हाम्रो चाहिँ कन्टेन्ट मोनिटाइजेसन भन्ने चाहिँ ट्याब रहेको छ। कन्टेन्ट मोनिटाइजेसनभित्र तपाईँ जानुभयो भने यसमा पनि तपाईँले यहाँ यो कसरी इलिजिबल तपाईँले हुन सक्नुहुन्छ र कुन कुन अपर्च्युनिटीको लागि चाहिँ तपाईँ इलिजिबल हुनुभयो भन्ने कुरा त्यो पनि यहाँ देखाउँछ, राइट। अब यहाँ तपाईँले यसभित्र अब how to monetise content भनेको छ। यसको लागि चाहिँ तपाईँको क्राइटेरियाहरू चाहिन्छ। विशेष गरी यो भनेको एउटा विशेष किसिमको प्लेटफर्म हो मेटाको लागि चाहिँ। र यसमा चाहिँ तपाईँले पहिलो चाहिँ 10,000 फलोवर तपाईँको हुनु पर्यो र भ्युज पनि तपाईँको म्याक्सिमम हुनुपर्छ। यसमा चाहिँ तपाईँको कन्टेन्ट चाहिँ यदि एकदमै स्ट्रङ छ र भ्युजहरू एकदमै सक्नुहुन्छ।
अर्निङ सम्बन्धी जानकारी प्रस्तुत गरेँ। होप तपाईँहरूको लागि यो हेल्पफुल रह्यो होला। Please stay connected and tune. मैले तपाईँहरूलाई यस्तै किसिमको अझ डेप्थ भिडियो ल्याएर आउनेछु, जसमा मैले इनस्ट्रिम एड लगायत अन्य तपाईँको एड प्लेसमेन्टबाट कसरी अर्निङ हुन्छ भन्ने विषयमा रिलेटेड भिडियोहरू ल्याउने नै छु। Thank you for watching this.